पासपोर्टको रिन्युअलको लागि अनलाइन फर्म भर्ने बेलामा हामीले त्यहाँ हाल्ने एड्रेस पुरानो एड्रेस हाल्ने हो कि नयाँ एड्रेस हाल्ने हो भनेर धेरै साथीहरूले मेसेज गर्नुभएको छ। सो तपाईँहरू कन्फ्युज नहुनु होला होइन। हामीले पासपोर्टको रिन्युअलको लागि अनलाइन फर्म भर्ने बेलामा हाल्ने डेट भनेको हामीले नयाँ हाम्रो अहिलेको हालसालको एड्रेस हो, पुरानो एड्रेस हाल्ने होइन। हामीले अनलाइन फर्म भर्ने बेलामा पनि त्यहाँ हाम्रो पुरानो एड्रेस देखाएको हुँदैन भनेदेखि अहिलेको जुन हाम्रो नयाँ एड्रेस छ त्यो एड्रेस देखाएको हुन्छ। सो तपाईँहरू पनि आफ्नो हालसालको नयाँ एड्रेस हालेर तपाईँहरू अनलाइन फर्म भर्नु होला। सो तपाईँहरू पनि कन्फ्युज छ भने अब कन्फ्युज नहुनु होला होइन। हामीले पासपोर्टको अनलाइन फर्म भर्ने बेला हाम्रो नयाँ एड्रेस हाल्ने हो, पुरानो एड्रेस हालेर अनलाइन फर्म भर्ने होइन। सो तपाईँहरू पनि नझुकिनु होला है त। यदि तपाईँहरूको पनि पासपोर्टको म्याद एक वर्षभन्दा कम भएको छ भनेदेखि तपाईँहरूले पनि आफ्नो पासपोर्टको रिन्यू गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई अनलाइनबाट पासपोर्ट रिन्युअलको फर्म कसरी भर्ने, त्यसै गरी हाम्रो कोरियामा रहेको नेपाली एम्बेसीमा कसरी जाने थाहा छैन भनेदेखि मैले भिडियो बनाएर मेरो युट्युब च्यानलमा राखेको छु। सो तपाईँहरू एकपल्ट मेरो प्रोफाइलमा क्लिक गर्नुहोला टिकटकको, त्यहाँ तपाईँहरूले मेरो युट्युब च्यानलको लिङ्क भेट्नुहुनेछ। सो त्यो लिङ्कको थ्रुबाट तपाईँहरूले यो भिडियोहरू हेर्नुहोला। यो भिडियो हेर्नुभयो भने तपाईँहरूले सजिलैसँग अनलाइन फर्म भर्न सक्नुहुन्छ भनेदेखि कोरियामा रहेको नेपाल एम्बेसीमा पनि तपाईँहरू सजिलैसँग जान सक्नुहुनेछ।